बाख्रा धपाउन तिनीहरू बाहिर निस्केछ होइन, नभए के अरे गुफामा बसेको बगिनी क्या खान बाहिर निस्किन्छ बाघलाई देखेर होइन। सो हामीलाई बाघवाला फिल आइरहेछ, हो कि होइन?
हो भाइ हो।
कति सानो बोल्छ कि यिनीहरू, कसम भने यिनीहरूमा एनर्जी जिरो लेभल छ यार, एनर्जी नै छैन भने कसम भने भेजा लाग्छ। ए हरियाली हेर्दैछ केटाहरू, हरियाली हेर्न भनेपछि डाँडा डाँडा पाखा सबसम्म देख्छ, म चाहिँ त्यस्तो छैन। Hello guys, welcome to my vlog. So आजको यात्रा रहेको छ जङ्गल, जङ्गल गएर मङ्गल गर्नु छ। त्यसैले जङ्गल हिँडेको केटाहरूसँग यति अल्गो छ कि फेस हेर्न पनि मैले सिँढी लाउनुपर्छ। सो तिमीहरूले चाहिँ भराङ्गी लाउनुपर्छ होला, त्यति अल्गो छ। त्यसैले अल्गो मान्छे लिएर जङ्गल जानु एकदमै फाइदा छ। भिरमा काहीँ लड्यो ओड्यो भने झापा बोकेर हस्पिटलको बेडमा फालिदिन्छ होइन। सो त्यसैले मजा आउँछ आज जङ्गल घुम्ने हो। कति अहिले सहर बजार घुम्नु क्या, आज जङ्गल घुमिदिने हो। पोखरीको छेउ पनि आइसक्यो हामी। मेरो पछाडि छ पोखरी अनि अर्को तामे ढुकुर पोखरी छ यहाँ होइन, यो नजिकै छ पोखरी हाम्रो चाहिँ। यहाँ माछा पाल्छ, तर हाम्रो गाउँमा यस्तो खेलाडी केटाहरू छ, माछाको आन्द्रा भुँडी सानो सब निकालिदिन्छ। किन अड्क्यो भने होला यहाँ। यसले तुरुक्क म यसले पानी ट्याङ्कीमा पानी जम्मा गरेको थियो, त्यही पानी फालिरहेको थियो, त्यही भएर रुक्नु पर्यो। सो पोखरी पनि हेरियो। अब पोखरीभन्दा आज त धेरै अगाडि गइन्छ। म जङ्गल आज पुरै जङ्गल फाँडिदिने हो क्या, मतलब जङ्गलको गल्ली कप्चा सब घुमिदिने हो होइन त।
हो त।
आज कुनै पनि गल्ली नछोड्ने, जङ्गलको डाँडा पाखा काँडा छारा सब घुमिदिने क्या। साला सिँढी पनि लिएर आएको छ हामीले, त्यो सिँढी देखाउन मिल्दैन। इमर्जेन्सीको बेला त्यो सिँढी निकाल्नेछौँ। अहिलेलाई हामी हट्टाकट्टा छौँ। सो यो हामीलाई जङ्गलको बाटो देखाउने चाहिँ यही घोप्टी हो, अगाडि हिँड्ने घोप्टी हो। सो यही घोप्टीले हामीलाई जङ्गलको बाटो देखाउँछ। दुईवटा बाटो छ, दुईवटा बाटोमा कुन बाटो जाने हो? यहाँनिर चाहिँ होइन, दुईवटा बाटो छ। यहाँ पोखरी भन्छ, सो यो ठाउँलाई पोखरी भन्छ। अब योभन्दा माथि गएपछि बाख्रा चराउने, गाई चराउने छ्यास छ्यास हुन्छन् र हरियाली पनि दह्रो हुन्छ। हरियाली पनि हेर्ने हो, बाख्रा पनि चराउने हो। सो केटाहरूको काम छैन, यस्तो लफङ्गा छ नि, म मेरो त काम ल्याएको, यिनीहरू दुईवटा माको लफङ्गा छ, के काम छैन। बिहानदेखि दिउँसो रातिसम्म जहिले हल्लिरहन्छ, हल्लाइरहन्छ, मतलब हल्लिरहन्छ यिनीहरू। यति हल्लिन्छ नि यिनीहरू, लास्टै हल्लिन्छ। सो केटाहरू फेरि काम भनेपछि रगत चाकबाट चाहे किन रगत ननिस्कोस्, तर काम गर्न छोड्दैन। कामको मामलामा त्यस्तो छ। काम नभएको बेला फेरि ए जङ्गल डाँडा पाखा सब घुम्छ। सो हाम्रो गाउँको जङ्गल हेर्नलाई गाइज रेडी भएर बस, आँखा फुट्ला तिमीहरूको, काँडै काँडा छ हाम्रो जङ्गलमा। जङ्गलमा मङ्गल हुन्छ। जय कैलाशपति।
शम्भु
जङ्गल पनि छिरिसक्यौँ। जङ्गल छिर्न नपाई भैँसीको इन्ट्री भइसक्यो। अझै अगाडि त बाघ भालु जे पनि हुनसक्छ। बच्नको लागि हामी त्योसँग लड्नको लागि तयार छौँ। जो सिङ्गल सिङ्गल भिडे पनि तयार छौँ। थिए बाबा नाम भाइ, यो भाइ बोल्दैन, यो बुङ्गो जस्तो हेरेर बस्छ मलाई, किन हो? ए, गोली खेला नि त मलाई।
ए दाइ, तपाईँ गोली नखेल्नु।
किन?
तपाईँ ठुलो मान्छे भएर गोली
तपाईँले ठुलो मान्छे भएर तपाईँ गोली खेल्छ के?
या।
दाइ, तपाईँ ठुलो मान्छे भएर गोली खेल्नु हुँदैन।
ए ए स्याउ, तेरो बोली रहेछ धेरै म्याउ म्याउ।
ए दाइ, मान्छे हो।
आछ्यो। सो अब अगाडि जाने हो। भर्खर भर्खर छिर्ने बित्तिकै यिनीहरूलाई भेटाए। भित्र त यति धेरै हुन्छ नि, गाई बस्तु चराउने हुन्छ नि, मतलब डेरा जमाएर बसिरहेको हुन्छ नि क्या। यहाँ त गल्ली गल्ली कुन घारीमा बाघ भालु हुन्छ या मान्छे हुन्छ, छुट्याउने गाह्रो हुन्छ।
खोप्चे गाडी नयाँ नाम।
खोप्चे कुन गाडी रे?
खोप्चे गाडी।
खोप्चे गाडी छ हामीसँग, खोप्चे गाडीमा जाने हो। सो छारी खोज्दा खोज्दा हामी यहाँ घारीमा आइसक्यौँ। पुरै घारी नै घारी छ।
यो घारीबाट बच्नलाई हेलिकप्टर लिएर आउँछु म, डोकोमा होइन भैँसीमा चढेर आउँछु। भेटाइस खुलेन खाइ। बेल खाने बाउ झ्याक्नेको बानेहरू नखाने भए हेरेर मर। बेल रे, सेल होइन नि फेरि बेल हो यो। माछ कस्तो टर्रो हुँदो रहेछ है। टर्रो टर्रो मुख खालि च्याप च्याप बनाउन थाल्यो खोक्रे बानले। बेल खाइदिएको एकदमै छिर्नु पर्ला जस्तो छ जेल। सो हामी एकदम टापुमा आइसक्यौँ।
भोलिदेखि यता भैँसी लिएर आऊ।
यो टापुमा आएर हानिदिन्छु सबैलाई चाकु, चाकु डन हो। फुटेन हजुरमा।
जजमान।
तलतिर खेततिर पनि मान्छे छ्यास छ्यास रहेछन् बाख्रा चराउने।
जजमान खाइल जाऊ।
जय श्रीराम। के हो रे यो जजमान?
यो बेल।
बनाउनु पर्छ सेल। ल फेरि अर्को पनि भ्याइदिने हो।
मलाई सपोर्टमा जानु छैन।
केटाहरूले टिपेर ल्याउँछ, मेरो खाने काम हो। सो हामी टपमा आएको छौँ, अब टपबाट देखाउने छौँ। होइन फ्लप। ए सो जङ्गलको भ्यू चाहिँ ओपी देखिरहेछ। यो सब खेत खेत यहीँ गाई बाख्रा खसी खरायो चरायो, अरूले चराउँछ, मेरो चाहिँ त्यस्तो केही छैन।
त्यो डाँडामा को हो?
मसँग भएको बाघ हो, त्यसैले म बाघ चराउन आउँछु। शनिबार शनिबार चाहिँ म जहिले बाघ चराउन आउँछु, अरू बेला गाई बस्तु चराउँछ। आज चाहिँ म बाघ चराउने मुडमा छु।
ऊ विपिनको भाइ।
के तल चाहिँ मान्छे होइन ओपी रहेछ, कुरा काटिरहेछन्। छिमेकीहरूको कामै त्यही हो, कुरा काट्ने। ए डाँडामा को बौला, ए को बौला आयो भन्ने आउलान्। तिमीहरूलाई च्याप च्याप भएन ए?
छैन।
यसो उसलाई आगो लागेछ त।
कल लागि।
ओ चिन्दैन। सो गाइज पारेपछि त धुवा निस्क्यो, पत पत धुवा निस्क्यो नि। त्यो हुस्यो होइन, झ्याक्नेको बान धुवा हो, धुवा।
रियल गर।
आगो लागेर पुरै धुवा निस्किरह। उग्र चण्डी भएछ रिसाएर। तलबाट के रे को कराएको रे? यिनीहरूले मलाई 2 मिनट पनि झेल्न सक्दैन उग्र चण्डी भएपछि।
हिँड्छौ।
कहाँ जाने तलतिर? सो अझै यो भिरतिर जाने हो।
त्यो डाँडामा जाने।
आज काँच पुरै जङ्गल घुम्दिएर गल्ली कप्चा सब घुम्दिन्छु आज म, सब घुम्दिन्छु।
यो पनि ल लक्ष्मण ढल्ने।
औ! नहीं मेरे पास ढेवा कल था, वो भी साला नाइट थे बनाने वक्त सब खर्च हो गया।
छ्याङ पिजी यार।
आज तो मैं भिखारी हूँ, आज तो मैं भिखारी हूँ, इसलिए आया हूँ मैं शिकार खेलने के लिए। माछा कस्तो टरो टरो हुन थाल्यो, यस्तो टरो हो नि मा कसम फ्यालिदिन्छु म यसलाई। म धेरै बेर राख्न सक्दिनँ, यो झ्याक्नेको बानलाई फ्यालिदिन्छु। सो फ्यालिदिइसकेँ त्यसलाई, त्यसले मेरो गिदी ह्याङ पार्यो। यस्तो भिर चढ्नुपर्ने यहाँबाट।
जुम जजमान।
जय शिव चण्डी। ओ ए लामो भिडियो गर्न पाएन नि मुला, नभए खतरा हुन्थ्यो यार। नभए अहिले भर्खर होइन यार, मेरो जिग्री दोस्त, मेरो जिग्री दोस्त भने पनि, मेरो जिग्री जजमान भने पनि यहाँबाट चिप्लेर झन्डै घाइते भएको। त्यसैले म त झन् अझ बचेर हिँड्नुपर्छ। सो बचेर खर पक्रेर हिँड्नुपर्ने स्थिति आइरह, नभए त गाँड गुलेटी कन्डो खरानी हुन्छ।
मैले पनि खर पक्रेको थियो।
नपक्रिने भने गाँड गुलेटी कन्डो खरानी बनाइदिन्छ। सो पक्रेर हिँड्नुपर्ने हुन्छ हामीले, नभए जिउ खोलामा टाउको झोलामा बनाइदिन्छ। त्यो बन्नको लागि पनि टाइम लाग्दैन। Be careful.
जो जजमान, जजमान।
बचाएर यार माथिको डाँडाबाट होइन। सो तर एकजना चाहिँ लड्यो, के गर्नु, उपरवालाको खेला हो यो। गिर्ना लडेर ढाड सुमसुमाइरहेछ। फेरि उसलाई काँडाले घोच्यो, उसलाई आज दसैँ दशा लागेछ भन्ने घरि काँडाले घोच्छ, घरि भिरबाटै लडिदिन्छ। के गर्नु, धेरै दिनमा जङ्गल छिरेपछि यस्तै हो।
हामी आगो बालेको ठाउँमा जाने हो। कस्तो म त कालो न कालो आएको थियो यहाँबाट त, बापरे बाप। के हो भएको यो क्यामेरा? क्यामेरा बौलाएको। यसले आज त ज्यानै लिने भयो यार। आज यो भिरले हिँडाएर ज्यानै लिएला जस्तो छ। सो म त फेरि भिर चढ्ने खेलाडी, म त सबै पढेँ अनाडी। ए सबको गिद्दी हाक गरिदिन्छु म। भिर होस् या पाखा होस्, मलाई बाल छैन, मेरो लागि सबै बाटो एउटै हो। ए रनी उता मलाई उता पठाएर यिनीहरू यता खुलित फर्किन खोजेको थियो। सो क्यामेरामा धुलो लागेको जस्तो छ, धुलो पुस्नु पर्ने भयो। बल्ल अहिले थोपडा देखिन थाल्यो यार। क्यामेरामा धुलो जङ लागिछ, जङ परिसक्यो रहेछ, जङसँग सफा गरिसके। अब आगो बालेको ठाउँमा आइसक्यौँ। अब पानी एक बोतल बोकेर आगो जला लाग्छ, एक बोतल पानी हालिदिनुपर्छ, बच्छ। बचेन भने जिउ खोलामा टाउको झोलामा हुन्छ। ओ माया कुन चाहिँ आगो लाग्यो, जान बुझेर लगाएको हो कि के भएर लगाएको होइन, सो थाहा भएन। तर पुतपुती आगो लागेछ, पुरै धुवा निस्केर पुत पुत भएछ, धुवा निस्केर होइन। सो यसमा पानी ट्याङ्की ल्याएर छर्किनु पर्थ्यो। यो जङ्गलमा कसले ट्याङ्की ल्याउने? आफू यतातिर ट्याङ्की हुने भनेको सिर्फ आफूसँग बोक्ने एउटा ट्याङ्की हुन्छ, त्यही हो, अरू ट्याङ्की छैन। नभएको ट्याङ्की कहाँबाट खोजेर ल्याउनु? यो क्यामेरा के भएको नि खालि मधुरो मधुरो देख्छु म। सो केटाहरूसँग हामी तल खेतमा आइसक्यौँ। यसको मम्मीमा पछाडि चाहिँ बाख्रा चरेछ, अहिले देखेछ। अघिसम्म चाहिँ बाल थिएन, अहिले देखेपछि डराउँछस् साला, हेर्न डर। ओ उयो रहेछ, आएको रहेछ त माथि हेर्दै। गयो जाउँ, ए जाउँ, ए गइदिउँ, घुमेर आइदिने, बालै छैन। हामी त घुम्ने मान्छे हो, हामीलाई त्यस्तो बाल छैन होइन। मम्मीले अब नदेख्नु देखिहाल्यो, केही छैन, भरे पिट्नु हुँदैन। म हुँदा हुँदै मैले यसलाई फसाउन खोजेको भनिदिन्छु, मानिहाल्नुहुन्छ। दब्बी पछाडि त्यहाँपछि मान्छे नै छैन त नि है। गाई बस्तु छ, मान्छे छैन। के अब टर्च बालेर खोज्न जानु? कोही छैन, कोही बात नहीं है। हार के डर के आगे जीत है। माउन्टेन ड्यू भन्नु मात्रै हो, छैन। गर्मीले चाहिँ प्यास लागिसक्यो। बेल केटाहरूले छोडेको छैन अहिलेसम्म। ज्यान जाओस् तर बेल खान छोड्दैन। बल्ल यताबाट लाइटिङ मिलेर होला अहिले चाहिँ ठिकठाक देखिन थालेछ। अघिसम्म त लाइटिङै नमिलेर घरि कालो घरि धुवा पुरै पोल्दा पोल्दै निकालेको मान्छे जस्तो धरि देखिरहेको थियो भने कालो न कालो। यो भैँसीले बिताउँछ क्या हो, मारौला झैँ गरेर यो भैँसी रन्केर आहा। त्यही भएर 10 कोस परेबाट हिँड्नुपर्छ। सबैजनाको भरोसा गर्न सकिन्छ, भैँसीको सकिँदैन, किनकि कतिखेर कहाँ हानेर के गरिदिन्छ थाहा हुँदैन। अगाडि चाहिँ अगाडि होइन हरियालीहरू रहेछ, हरियाली पुरै छ हेर्न। मादर यो यसले फेरि नराम्रो सोच्न थाल्यो।
गाडीले हान्छ फेरि।
हाने पनि लाइभ एक्सिडेन्ट हुन्छ, पैसा नतिराई त छोडिँदैन फेरि। सो यसले चिन्दो रहेछ, म चाहिँ चिन्दिनँ। उता पछाडि देख्यो, त्यहाँ तिन चारजना गोलो भएर बसिरहेछ। सो तिमीहरूले देख्यो होला, तिमीहरूको लागि मैले यत्रो यत्रो पप्चाबाट देखाइरहेको छु मान्छे।
आज बौला भइसक्यो।
हिजो जनकपुर गएको होइन, मा दुईजना जोडी रहेछ, तिनीहरूलाई धरि मैले भिडियोमा हाल्दैछु, मा लुकै लुकै बालै भएन। हाम्रो यस्तै हो पारा। ओइ के अब योभन्दा माथि के अब छिर्छ, सुरुङ खनेर छिर्ने क्या हो? ए योभन्दा धेरै माथि नजाउँ, योभन्दा धेरै माथि गएर के गर्नु क्या, यत्रो माथि आइसक्यो, हात खुट्टा कट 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 खान थालिसक्यो भने। यो घोप्टेको बालले कुन चाहिँ डाँडा चढाएको थाहा छैन, खतरा हाँसेको थियो। यो घोप्टेले आज डाँडा र पाखा चढाएर मान्छेलाई चिताङ पार्ला जस्तो छ, घरि उकालो घरि ओह्रालो, जिन्दगी भइसक्यो पानी बिनाको माछा जस्तो। घरमा बस्दा बस्दा वाक्क दिक्क लाएर नि आज जङ्गल छिर्दिएको होइन। सबैजना कुछ अलग करो कहता है, इसलिए मैंने जङ्गलको चुना, इसलिए मैं जङ्गलतिर हिँडेको।
हामीलाई देखेर त्यो अघि जहाँ बसिरहेको थियौँ केटीहरू तिनीहरू धरी बाहिर निस्किदिएर अहिले बाख्रा धपाउनु तिनीहरू बाहिर निस्केछ होइन। नभए के अरे गुफामा बसेको बगिनी क्या खान बाहिर निस्किन्छ बाघलाई देखेर होइन। सो हामीलाई बाघवाला फिल आइरहेछ हो कि होइन?
हो भाइ हो।
कति सानो बोल्छ कि यिनीहरू, कसम भने यिनीहरूमा एनर्जी जिरो लेभल छ यार, एनर्जी नै छैन भने कसम भने भेजा लाग्छ। ए हरियालीहरू त्यही छ केटाहरू, हरियाली हेर्न भनेपछि डाँडा डाँडा पाखा सबसम्म देख्छ। म चाहिँ त्यस्तो छैन, म यति सरिफ छु नि, पकाएको भातधरि पस्केर खाँदिनँ म। भोक लाग्यो भने पकाएरै खान्छु, फेरि भोक नलागुन्जेल मात्र म नपकाइ खाने, भोक लागेपछि त कसैले रोक्न सक्दैन।
यो चाहिँ यहाँ बसेको यिनीहरू के अरे सब थाहा यिनीहरू सब त्यहीँ एक ठाउँ बस्छन्।
पुरै दोषले भनेको सबजना बाहिर निस्किसक्यो अरे, बगिनीहरू बाघहरू किन चुप लागेर बसेको अरे।
सो गाइज
सो म त्यो लिस्टमा पर्दिनँ, यी दुईवटा ब्याडै हेरेर त यो ब्याडै हेरेर थाहा हुन्छ, मलाई केही थाहा हुँदैन। यिनीहरूले नि खोइ कता कता के के पाइन्छ भनेर ल्याएको, खोइ बाघ भालु पाउँछ भनेर देखाउनु ल्याएको यिनीहरूले। सो यिनीहरूले बाघ भालु नदेखाए पनि हरियाली देखायो, रमाइलो लाग्यो। यिनीहरूको बाघ भालु यही रहेछ, मैले थाहा पाएँ। बाघ भालु भने पनि चितुवा खरायो भने पनि सब यिनीहरूको यही रहेछ, देखियो मजा लाग्यो तिमीहरूको बाघ भालु देखेर।
अब 10 मिनट गर, दाँत सफा गर।
साँच्चै तिमीहरू ब्रसले के अरे, तिमीहरू ब्रसले मात्र होइन ब्रस गर्छ होला, हामी ए झाड भाँच्छौ, यसलाई भन्छ निम, चिरिम चिरिम पार्ने, देउता नदाने नि ए ए ए गर्ने ए गर्ने, दाँतको किटाणुदेखि लिएर पिटाणु सबमा क्लियर गरिदिन्छ, मुख एकछिन तितो हुन्छ, किरा पनि मर्छ, किरा पनि डराउँछ अनि दुलो भित्र छिर्छ, बाहिर आउँदैन, दाँत पनि सफा, पैसा पनि बचत हुन्छ।
10 मिनट।
सो डाँडा पाखा सब घुम्यो, अब फर्किनु पर्ला जस्तो छ। अब त्यो डाँडा जाने हो, त्यो पारीको डाँडा अझै जान बाँकी छ। यो डाँडा पनि घुम्यो, त्यो डाँडा नि घुम्यो, यो डाँडा नि घुम्यो, अब त्यो डाँडा घुमेपछि घरतिर जाने हो।
अब त्यो
कहाँको केही थाहा भएन, कहाँको केटी रे है,
रातमाटे।
रातमाते।
कहाँको राजमाटीको?
रातमाटे।
सो
रातमाटे रातमाटे।
तिनीहरू अति नै खतरा रहेछ भने हामी त हेरे बिचरा, म सोझो मान्छे होइन, केही बोल्न सकिनँ, म त हेरेको हेरे भएँ। त्यही भएर झोला जाम्ट्या बाँधेर अब निस्केको, उल्टी हाम्रो केटाहरूलाई जिस्काउँदा बिचराको हेरेको बोली फुटेन, मेरो झन् कहाँबाट फुट्योस्। त्यसैले अब घर जाँदैछु हिँड्दै हिँड्दै, खोला नाला सब घुमेर अब घर जान लागेको। मेरो पछाडि त्यही पनि अझै एक दुई जोड अझै चरुवाहरू भेटाइरहेको छु। म पोखरी पनि आइसकेँ। सो यो साइडमा अझै पनि चरुवाहरू चराइरहेछन्। हामी चाहिँ अब घर गएको, मजा आयो डाँडा पाखा घुमेर। सो भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गरिदिनु होला। Thanks for watching.